भारतमा एक महिलाले आफ्नी छोरीको शिक्षाको लागि भन्दै पतिलाई मृगौला बेच्न लगाएर त्यही पैसा चोरेर प्रेमीसँग फरार भएकी छिन्। यो घटना पश्चिम बङ्गालको हो। ती महिलाले आफ्नो पतिलाई छोरीको उच्च शिक्षा र विवाहको लागि मृगौला बेच्न भनेर महिनौदेखि मनाउने प्रयास गरेकी थिइन्। सुरुमा ती पुरुष तयार थिएनन्, तर परिवारको आर्थिक अवस्था सुधार गर्न र छोरीको भविष्य सुनिश्चित गर्न उनी आफ्नो मृगौला बेच्न राजी भए। उनले एक वर्षसम्म मृगौला किन्ने व्यक्तिको खोजीमा बिताए, किनकि भारतमा मानव अङ्गको बेचबिखन कानुनी रूपमा वर्जित रहेको छ। अपरेसन गरेपछि उनले त्यस बापत पाएको 10 लाख भारतीय रुपैयाँ आफ्नो पत्नीलाई राख्न दिए, तर पत्नी भने त्यही पैसा लिएर आफ्नो प्रेमीसँग भागिन्। त्यसपछि मात्र उनले आफ्नो पत्नीको असली योजना थाहा पाए। उनकी पत्नी र उनको प्रेमीको फेसबुक मार्फत चिनजान भएको थियो। कुराकानी गर्दै जाँदा उनीहरूबीच सम्बन्ध झाँगिएको थियो। त्यसपछि उनले पतिलाई छोडेर प्रेमीसँग भाग्ने निर्णय गरिन्। त्यसैका लागि उनले पतिलाई आफ्नो मृगौला नै बेच्न उक्साइन्। भारतीय सञ्चार माध्यमका अनुसार पैसा लिएर पत्नी भागेपछि पतिले प्रहरी कहाँ उजुरी गरेका थिए। प्रहरीले उनकी पत्नी बाराकपुरमा रहेको पत्ता लगायो। त्यसपछि पति आफ्नी 10 वर्षकी छोरी र आफ्नो आमा बुबा सहित बाराकपुर पुगेर पत्नी कहाँ पुगे, तर पत्नीले घरको ढोका समेत खोल्न मानिनन्। उनले चाँडै नै सम्बन्ध विच्छेद गर्ने बताउँदै जे मन लाग्छ त्यही गर्न पतिलाई जवाफ फर्काएकी छिन्।